कोरियामा सुतेकै अवस्थामा नेपालीको मृत्यु जस्ता हेडलाइन समाचार आइरहनु अहिले नयाँ छैन। मुख्य गरी वैदेशिक रोजगारीमा दक्षिण कोरिया आएका नेपाली युवामा सुतेकै अवस्थामा ज्यान गुमाउने घटना अधिक छ। अन्य कारणले हुने मृत्युको तुलनामा सुतेकै ठाउँमा मृत्यु हुनेको संख्या उच्च रहेको तथ्याङ्कले देखाएको छ। कोरियामा पछिल्ला 9 महिनाको अवधिमा ज्यान गुमाउने नेपालीको संख्या 13 रहेको र 11 जनाको मृत्युका कारण प्राकृतिक रहेको कोरिया स्थित नेपाली दूतावासको तथ्याङ्क छ। प्राकृतिक कारणमध्ये अधिकांश घटना सुतेकै अवस्थामा हुने कोरियाका लागि नेपाली श्रम सहचारी डिल्लीराम बास्तोला बताउँछन्। त्यसो त 11 वर्ष यताको तथ्याङ्क हेर्दा अन्य कारणले भन्दा सुतेकै ठाउँमा ज्यान गुमाउने नेपालीको संख्या बढी देखिन्छ। इपिएस मार्फत नेपालीहरू कोरिया आए यता गत वर्षको सेप्टेम्बरसम्म सुतेकै अवस्थामा ज्यान गुमाउनेको संख्या 43 रहेको छ। दूतावासको तथ्याङ्कमा उल्लेख छ, पछिल्ला 9 महिनाको अवधिमा दूतावासले सञ्चालन गर्ने मानसिक स्वास्थ्य परामर्श लगायतका कार्यक्रमले आत्महत्याका घटनामा कमी आए पनि सुतेकै अवस्थामा हुने मृत्युको तथ्याङ्क भने डरलाग्दो छ। यस्तो डरलाग्दो तथ्याङ्क आइरहँदा मृत्युको कारण पहिचान गरी समस्या समाधानमा भने नेपाल सरकारको पक्षबाट खासै चासो देखाएको पाइँदैन। सुतेकै अवस्थामा ज्यान गुमाउने व्यक्तिको शव दूतावासले परराष्ट्र मन्त्रालय मार्फत वैदेशिक रोजगार प्रवर्धन बोर्डलाई जानकारी गराएसँगै बोर्डले कल्याणकारी कोष मार्फत उपलब्ध गराउने रकमबाट नेपाल पठाउँदै आएको छ। अहिलेसम्म कोरियामा सुतेकै अवस्थामा ज्यान गुमाएका नेपालीको मृत्युको कारण सहितको वास्तविक पोस्टमार्टम रिपोर्ट उपलब्ध नरहेको सोल स्थित नेपाली दूतावासको भनाइ छ। यहाँका अस्पतालहरूले दूतावासलाई उपलब्ध गराउने रिपोर्टमा मृत्युको कारणमा अज्ञात लेखेर पठाउने गरेका छन्। अस्पतालहरूले शव पोस्टमार्टम गरे पनि मृत्युको वास्तविक कारण सहितको अथोप्सी रिपोर्ट दिन नमान्ने र रिपोर्ट लिनका लागि मृतक परिवारले नै लामो समय प्रक्रिया पूरा गर्नुपर्ने भएकाले यो झन्झटिलो भएको श्रम सहचारी बास्तोला बताउँछन्। तर सरकारले उच्च स्तरबाटै पहल गरेमा रिपोर्ट लिन सम्भव रहेको उनको भनाइ छ। यहाँका अस्पतालहरूले हामीले माग्दा अथोप्सी रिपोर्ट दिन नमाने पनि सरकारले उच्च स्तरबाटै पहल गरे रिपोर्ट लिन सकिन्छ, उनी भन्छन्। दूतावासले यहाँका रोजगारदाता र अस्पतालसँग समन्वय गरेर शव नेपाल पठाउने काम गर्दै आएको छ। यसरी मृत्यु भएका नेपालीको शव नेपाल पुर्याएपछि पनि सरकारी स्तरबाट परीक्षण गरेर मृत्युको कारण पहिचान गर्न यहाँका नेपालीहरूले सरकारसँग आग्रह गर्दै आएका छन्।